यसलाई पनि एउटा उ गरेर
बाटो नाप्दाखेरि सर, इन्जिनियर साहब यहाँ सबैजना गएर बाटो नापेर यहाँबाट यहाँ यसो गरेर घुमाएको बाटो उत्तरपट्टिबाट नाप्दै नाप्दै ऊ दाजु नै हुनुहुन्थ्यो। सबैजना गएर नापेर तल्लो सिर्जना टोलमा आउने पनि उता होलिङको बाटो सबै हेरेर विचार गरेर कहाँसम्म बनिन्छ माथिबाट बनाउँदै घुमाउने भनेर उहाँहरूले नै भनेको।
परिवर्तन भयो नि त।
अहिले अब यो शीर्षक चेन्ज हुँदा पो यो त जनता उठ्नु पर्यो
है। अनि अब त्यही अनुसार बनाएको के हो, उनीहरूको कुरा हो।
के यो मन्त्रीले यो जनता चाहिँ तल्लो गाउँ र माथिल्लो गाउँ झगडा गराउने नियत हो?
त।
खै त्यो चाहिँ मलाई थाहा छैन।
अनि त्यो तपाईँलाई थाहा नभए फेरि त त्यसो नभन्नु न,
भन्ने कुरो त
होइन, मन्त्रीज्यूले गरेको कुरा मलाई थाहा हुन्छ।
सोध्छु भन्नु न त, त्यो भने सोध्छु भन्नु न त। मन्त्रीज्यू समक्ष यो कुरा सोध्छु, किनभने जनता त यहाँ वल्लो घर पल्लो घर झगडा गरेको त देख्नुभयो नि त, होइन? देख्नुभयो नि त। अब त्यो झगडा भएको त देख्नुभयो नि, झगडा त बनाए मन्त्रीले। कि तपाईँले सोध्नु पर्यो झगडा बनाउने नियत हो मन्त्रीज्यू भन्नु पर्यो, कि होइन भने मन्त्रीज्यू या त हिजो जुन शीर्षकमा आएको थियो 3 महिना अगाडि, त्यही शीर्षकलाई चाहिँ परिवर्तन गरेर त्यही शीर्षकलाई चाहिँ यसलाई काम गरिदिनु पर्यो भन्नु पर्यो क्या,
तपाईँले अब एउटा कुरो पनि भनिदिनुहोस्। यहाँ अहिले हाम्रो अगाडि मेयर साहबलाई पनि फोन गरेर यो लाउड स्पिकर गरेर तपाईँलाई सुनाइदिनुहोस्, यो यस्तो यस्तो हो भनेर है।
भनिदिनु पर्यो।
फोन हामी तपाईँ बस्नु न, फोन त हामी ल्याइदिउँला नि, होइन?
हे तपाईँलाई ल्याउन
त्यो हामी ल्याइदिइहाल्छौँ नि त। हामी तपाईँ हाम्रो जनप्रतिनिधि हो, हामी ल्याइदिन्छौँ नि, किन टेन्सन लिन्छ होइन?
होइन, हुँदैन हुँदैन हुँदैन। यहाँ तपाईँको गाह्रो हुन्छ फेरि। मेरो फोन उहाँले गर्नुभयो, मेरो टेबलमा उहाँ जानुभयो, मैले रिपोर्ट गरेर के हुन्छ?
त्यो नभए फोन चाहिँ लिएर जाऊँ न।
गलत हुन्छ है। म आफै लिएर आउँछु, तपाईँहरूको साउन्ड आउट गरेर म फोन गर्छु।
त्यो मन्त्रीलाई नै मन्त्रीकैमा यत्रोजना गएर फेरि उफ्रिनु चाहिँ राम्रो होइन है। फेरि मन्त्रीकैमा गएर मन्त्रीको निवास हामी देख्दैनौँ ल, त्यही भएर यही हो
मेयरलाई गर्नु पऱ्यो नि त, त्यही उसमै काम गर्नु पर्ने भए भन्नु पऱ्यो नि त।
अहिले पनि
यहाँ सुन्नु, त्यो उसमा विवाद हुने भयो त के अरे त्यसमा यथावत काम गर्नु
हल्ला नगर्नु, हल्ला नगर्नु।
लाउड स्पिकर गर्नु पर्दैन नि। अनि यहाँ हाम्रो सामु, यहाँ हाम्रो सामु भन्नु पऱ्यो है।
यहाँको नागरिकले स्वीकारेन है भन्नु पर्यो।
बाटो केन्द्रबाट र दुईपट्टिबाट आएको रहेछ 20 लाख कि हामीले नलाउनु भनेको छैन, तर
ल, हाम्रो माग चाहिँ के थियो भन्दा प्रदेशको जनता मावि पश्चिमतर्फ प्रदेशको जोड्ने बाटो भन्ने 10 लाख थियो। र दोस्रो सङ्घको चाहिँ जनता मावि उत्तरतर्फबाट पश्चिम जोड्ने स्तरोन्नति बाटो भन्ने थियो। अहिले आएर चाहिँ के भइदियो भन्दा उहाँहरूले हिजोको मितिमा चाहिँ के भन्नुभएको थियो भने तपाईँहरू बस्नुहोस् भनेर हामी उपभोक्ताको लागि सबै आम भेला भयौँ। त्यो तल्लो गाउँमा पनि भेला बनाएको रहेछन्। अब हामी आएर जाँदा केशव बरालकोमा गएर चाहिँ बसेर उहाँहरू आउनुभयो। अनि त्यस पछाडि गएपछि उहाँले हामी उपभोक्तामा आएपछि के भन्नुभयो भन्दा उहाँले।